खुला दिशामुक्त राष्ट्र घोषणा। दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाज निर्माणको परिचय दिएको प्रधानमन्त्री ओलीको दावी। खानेपानी मन्त्री मगर भन्नुहुन्छ कार्यान्वयन चुनौतीपूर्ण छ। सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि ललितपुरमा आवासीय सुविधा सहितको सम्पर्क कार्यालय निर्माण सुरु। 72.5 करोडको लगानीमा सातवटा ब्लकमा 14 कोलोनी बन्ने। सगरमाथा र कञ्चनजङ्घा शिखरको प्रत्यक्ष अवलोकन गर्न सकिने गरी पाँच थर फिदिमका स्थानीयद्वारा सामुदायिक होमस्टे सेवा सुरु। तीर्थयात्री पनि लाभान्वित हुने। विश्व समुदायले इरानको प्रतिरोध नगरे तेलको मूल्य आकाशिने साउदी युवराजको चेतावनी। इरानसँगको समस्याको समाधान राजनीतिक रूपमा गर्नुपर्ने भनाई। र अन्तर्राष्ट्रिय फुटबलमा नेपालको इज्जत धान्दै आएको उमेर समूहको प्रदर्शन पनि लगानी र कार्यक्रम अभावमा दिन प्रतिदिन खस्कदो। ग्रासरुटबाटै खेलाडीलाई प्रशिक्षित गर्न आवश्यक रहेको जानकारहरूको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। खुल्ला दिशामुक्त मुलुक घोषणा गर्ने नेपाल दक्षिण एसियामा पहिलो पहिलो हो। काठमाडौँको राष्ट्रिय सभागृहमा आज आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सन् 2030सम्म दिगो विकासको लक्ष्य हासिल गर्न पूर्ण सरसफाइयुक्त नेपाल निर्माणको अभियानमा साथ दिन पनि सबैमा आग्रह गर्नुभयो।
नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु।
प्रधानमन्त्री ओलीले खुल्ला दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाजको निर्माण भएको परिचय दिएको भन्दै समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाएको बताउनुभयो। वर्तमान सरकारले चुनौतीका बीचमा पाएको उपलब्धिलाई संस्थागत गर्न तिनै तहको सहयोग अपरिहार्य रहेकाले सबै निकायलाई जिम्मेवार भएर काम गर्न उहाँले निर्देशन दिनुभयो।
सरकार अत्यन्तै सजगताका साथ कार्यक्रमहरू तय गरेर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो देश हामीले बनाउनुपर्छ, हाम्रो देशको उत्थान हामीले गर्नुपर्छ, हाम्रो विकास हामीले गर्नुपर्छ। ती कामहरूका लागि हामी सचेत हुनुपर्छ र सचेत प्रयास हामीले अगाडि बढाउनु। कुनै पनि देश अर्काले बनाइदिएर बन्दैन, आफैले बनाउनु।
खुल्ला दिशामुक्त राष्ट्र घोषणाले सरकारले सुरु गरेको पर्यटन वर्ष 2020लाई महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपाल अन्य मुलुकभन्दा एक कदम अघि रहेको दावी गर्नुभयो। खुल्ला दिशामुक्त राष्ट्र घोषणाले ठूलो चुनौतीका रूपमा रहेको बाल मृत्युदर कम हुने भन्दै मानिसको औसत आयु पनि बढ्ने प्रधानमन्त्री ओलीको विश्वास छ। सोही कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले खुल्ला दिशामुक्त राष्ट्र घोषणा देशको ठूलो उपलब्धि भए पनि यसको कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण रहेको बताउनुभयो।
नेपाल सरकारका विभिन्न निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र विकास साझेदार संस्थाहरूको एकल र संयुक्त प्रयासमा प्रदेशका मुख्य सहर, जिल्ला सदरमुकाम र राजमार्गहरूमा सार्वजनिक शौचालय निर्माण भइरहेका छन्। यद्यपि ती सार्वजनिक शौचालय नागरिकको आवश्यकता र घनत्वको दृष्टिकोणले पर्याप्त नभएको तथ्य हामीले गहिरोसँग बोध गरेका छौँ।
56,60,214 घरधुरीमा शौचालय निर्माण भएकाले नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणाका लागि उपयुक्त समय रहेको मन्त्री मगरको दावी थियो।
सरकारले सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवासीय सुविधा सहितको सम्पर्क कार्यालय निर्माण थालेको छ। ललितपुरको भैँसेपाटीमा बन्ने कार्यालय भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज शिलान्यास गर्नुभयो। 7 रोपनी 12 आना क्षेत्रफलमा सातवटा ब्लकमा 14 कोलोनी रहने गरी सुविधा सम्पन्न आवास निर्माण हुने शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। हरेक भवन 2.5 तला हुने र आधुनिक सुविधा सम्पन्न हुने विभागको दावी छ। टेन्डर प्रक्रियाबाट छानिएको केसी समानान्तर जेवी कन्स्ट्रक्सन कम्पनीले 72 करोड 48 लाख रुपियाँमा परियोजना निर्माणको जिम्मा पाएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको परियोजनाका लागि चालु आर्थिक वर्षमा 40 करोड रकम विनियोजन गरिएको छ। सरकारले यसअघि आफ्नै संसद भवन र प्रधानमन्त्री निवासको पनि शिलान्यास गरिसकेको छ।
सर्वोच्च शिखर सगरमाथा र विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजंघाको प्रत्यक्ष अवलोकन गर्न सकिने पाँचथरको फिदिम नगरपालिका 2 लाली खर्क र बतासेका स्थानीयले सामुदायिक होमस्टे सेवा सुरु गरेका छन्। विभिन्न जातिका सांस्कृतिक झाँकी देखाउनका साथै पर्यटकलाई मकै, कोदोको ढिँडो, सिस्नु, टिम्बुर र चिम्फिङको अचार अनि स्थानीय उत्पादनका स्वाद चखाउँदै कञ्चन हिमाल देखाएर पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित होमस्टे सेवा सुरु गरिएको हो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
राई, लिम्बू, सुनुवार र नेवार जातिको संस्कृतिमा आधारित झाँकी देखाएर पर्यटकलाई मनोरञ्जन दिँदै मकै, कोदोको ढिँडो, सिस्नु, टिम्बुर र चिम्फिङको अचारमा स्थानीय स्वाद मिसाएर आकर्षित गरिएको छ। यस स्थानका होमस्टेमा आउने पर्यटकका लागि स्थानीय उत्पादन र तिनकै परिकार चखाउँदै साकेला, ढोल र कौडा नाच मार्फत मनोरञ्जन दिन थालिएको छ। बतासेका 4 र लालीखर्कका 6 गरी 10वटा घरमा सुरु गरिएका सामुदायिक होमस्टेमा तत्कालका लागि 70 जनासम्म पर्यटक अटाउन सक्छन्। सेवा विस्तार गरेर 20वटा घरमा होमस्टे सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको सञ्चालक समितिले जनाएको छ।
हाम्रो ठाउँमा उत्पादन भएको चिजहरू चाहिँ उहाँहरूलाई खुवाउन सकिन्छ। अब डल्ले खोर्सानीदेखि लिएर सिल्टिम्बुर टिम्बुरको अचारदेखि लिएर यस्ता कुराहरू खुवाउन सक्छौँ। अब सांस्कृतिक चिजहरू चाहिँ हामीले मादल बाँसुरीदेखि लगाएर अब देखि सुरुवातमा कसरी बजाए, अनि राईको अब साकेवा साकेला भन्छ, त्यो सिलीबाट चाहिँ हामीले 108वटा सिलीहरू मध्येमा हामीले 10-15वटा देखाउन सक्छौँ। अनि यहाँनिर गुरुङको कल्चरहरू र 40 जना त त्यसै अट्ने हो, तर कुनै कुनै घरमा चाहिँ 3टा 4टा पनि हामीले रुमहरू राखेका छौँ। त्यसमा एउटा रुममा 2टा खाट हुन्छ, कुनै कुनैमा चाहिँ सानो सानो रुम भएको हुनाले एउटै मात्रै पनि राखिएको छ।
चिसो ठाउँ भएकाले पर्यटकलाई आगो तपाउँदै लोकल कुखुराको सुपसँगै मासुका परिकार, आलु, गुन्द्रुक र मकैका परिकार खुवाउने होमस्टे सञ्चालकहरू बताउँछन्।
पहिला जसरी हैन ढेँडो सिस्नोहरू खानुहुन्थ्यो हैन, त्यसलाई नै अहिले हामीले गरेर चाहिँ गरेको छौँ हैन, त्यो खुवाउँछौँ खानाहरूमा चाहिँ। र हामीले लोकल कुखुराहरू खुवाउँछौँ। हाम्रो कस्टमरहरूको डिमान्ड अनुसार हैन, उहाँहरूले कस्तो भन्नुहुन्छ, अब तितीहरू भन्ने चलन छ एउटा हैन, तितीहरू बनाएर पनि हामी पोलेर बनाएर दिन सक्छौँ।
कोदोको ढेँडो होइन, मकैको ढेँडो त्यस्तोहरू अब हुन्छ। अब हाम्रो होमस्टेमा चाहिँ सबै सस्तो हुन्छ।
पर्यटकहरू पनि स्थानीयको स्वागत सत्कार र उनीहरूले बनाएका परिकारसँग सन्तुष्ट छन्। झापा, मोरङ, इलाम र पाँचथरसँगै विभिन्न स्थानबाट पूर्वकी प्रसिद्ध देवी पाथिभराको दर्शन गर्न जाने बाटो मेची राजमार्ग आसपासमै सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएकाले तीर्थयात्रीका लागि पनि सहज भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
चितवनको खैरहने नगरपालिकाका किसानले लगाएको गरिमा जातको धानको बिउ नक्कली भएको आशंका सहितको प्रतिवेदन अध्ययन समितिले कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाललाई बुझाएको छ। बिउ नक्कली भए नभएको यकिन विवरण भने डीएनए फिङ्गर प्रिन्ट परीक्षणपछि मात्र पत्ता लाग्नेछ। ललितपुरको खुमलटार स्थित बिउ विज्ञान प्रविधि महाशाखाले धानको डीएनए परीक्षणको प्रक्रिया सुरु गरिसकेको समिति सदस्य एवं बाली विज्ञान महाशाखा खुमलटारका वैज्ञानिक सुशील राज सुवेदीले जानकारी दिनुभयो। गरिमा जातको हाइब्रिड भनिएको धानमा 120 देखि 25 दिनभित्र पाक्नुपर्ने विशेषता भएको भनिए पनि सो अवधिमा बाला समेत नलागेपछि मन्त्रालयले अध्ययनका लागि समिति गठन गरेको थियो। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादवको संयोजकत्वमा असोज 5 गते 18 सदस्यीय समिति गठन गरिएको थियो। समितिले स्थलगत अनुगमन, निरीक्षण र किसानसँग छलफल गरी तयार पारेको प्रतिवेदन मन्त्री खनाललाई बुझाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले भण्डार गरेको ठूलो परिमाणको विस्फोटक पदार्थ झापा प्रहरीले बरामद गरेको छ। अर्जुनधारा नगरपालिका 1 सिस्नेमा लुकाइ राखिएको अवस्थामा प्रहरीले नियोजेल 90 लेखिएको कडा विस्फोटक पदार्थ 25 केजी हिजो साँझ बरामद गरी आज सार्वजनिक गरेको हो। सो विस्फोटक पदार्थ डेटोनेटर प्रयोग हुन्छ। चन्द समूहले चियाको बोटमा हाल्ने औषधि भन्दै विस्फोटक पदार्थ एक महिनादेखि लुकाइ राखेको अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी मोहन कुमार थापाले बताउनुभयो। प्रहरीले गत भदौ 30 गते चन्द समूहका झापा जिल्ला सेक्रेटरी मनिष भनिने प्रवीण मिश्र, जिल्ला इन्चार्ज सुमन सिंह पौडेल, जिल्ला जनसरकार प्रमुख टीकाराम पोखरेल र कार्यकर्ता अनुल सारू मगरलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा अर्जुनधारा क्षेत्रबाट सो विस्फोटक पदार्थ बरामद भएको एसपी दिनेश राज पोखरेलको भनाइ छ। विस्फोटक पदार्थ कहाँबाट ल्याइएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको एसपी मैनालीले बताउनुभयो।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ताले मुगुको सोरु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायमाथि निर्घात कुटपिट गरेका छन्। सोरुकोट स्थित गाउँपालिकाको कार्यालय जाने क्रममा।
आज तारापानी सिप गाउँमा उपाध्यायलाई चन्द समूहका कार्यकर्ताले कुटपिट गरी सख्त घाइते बनाएका हुन्। घाइते अधिकृतको गमगढी स्थित अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा गम्भीर चोट लागेको छ। सिटी स्क्यान गर्नुपर्ने भएकाले आज हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले बताउनुभयो।
बाराको सिमरौनगढ नगरपालिका 6 सिमरौनगढ बजारमा रहेको मोटरसाइकल रिपेयरिङ सेन्टरको हावा ट्याङ्की पड्किँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकल मिस्त्री सिमरौनगढ नगरपालिका 4 हरिहरपुरका 20 वर्षीय फैजुल मियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जित सिंह राठोडले जानकारी दिनुभयो। टाउको र अनुहारमा गम्भीर चोट लागेका उनको कलैया अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। हावा भर्ने क्रममा ट्याङ्की पड्किएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो साता देशभर स्क्रब टाइफसबाट 154 जना संक्रमित भएको सरकारी तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार धादिङमा सबैभन्दा धेरै 27 जनामा स्क्रब टाइफसको संक्रमण भएको छ। काठमाडौँमा 19, रूपन्देहीमा 16, पाल्पामा 10 तथा कैलालीमा 9 जनामा संक्रमण भेटिएको महाशाखाले जनाएको छ। त्यस्तै डेंगूबाट 1531 जनामा संक्रमित भएका छन्, जसमध्ये कास्कीमा 333, रूपन्देहीमा 272, काठमाडौँमा 271, ललितपुरमा 127, भक्तपुरमा 77, मकवानपुरमा 38, दाङमा 32 तथा तनहुँमा 30 जनामा संक्रमण देखिएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दशैं र तिहारको बिदाको समयमा स्वास्थ्य सेवा सञ्चालन गर्न स्थानीय तहलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रहमा सबै स्थानीय तहमा स्वास्थ्य सेवा सञ्चालन गर्न निर्देशन दिएको मन्त्रालयका शाखा अधिकृत जगत बहादुर भूषालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अस्पताल विपद व्यवस्थापन समितिलाई पूर्व तयारी अवस्थामा रहने व्यवस्था मिलाउने, सबै अस्पतालहरूमा 24 घण्टा आकस्मिक सेवा सञ्चालन हुने व्यवस्था मिलाउने, राजमार्गमा हुन सक्ने दुर्घटनालाई ध्यानमा राख्दै आपसका स्वास्थ्य संस्थाहरूलाई थप तयारी अवस्थामा रहन आवश्यक व्यवस्था मिलाउने, अस्पताल फार्मेसी बिदाको समयमा पनि 24 घण्टा खोल्ने व्यवस्था मिलाउने लगायतका 11 बुँदे निर्देशन मन्त्रालयले स्थानीय तहलाई जारी गरेको छ।
सेवा शुल्क वृद्धि तथा योगदानमा आधारित सामाजिक सुरक्षा र श्रम ऐन कार्यान्वयनको माग गर्दै होटल, क्यासिनो तथा रेस्टुरेन्ट श्रमिकहरूले आन्दोलनको चेतावनी दिएका छन्। नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 21 दिने अल्टिमेटम सहित आन्दोलनको चेतावनी दिएको हो। युनियनका अध्यक्ष सूर्यबहादुर कुँवरले श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा योजना तत्काल लागू गराउन सरकार र व्यवस्थापकको ध्यानाकर्षण गराउनुभयो। त्यसो नभए नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा होटल, क्यासिनो तथा रेस्टुरेन्ट क्षेत्रमा कुनै अवरोध भए सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँको चेतावनी थियो।
पत्रकारिताको माध्यमबाट ग्रामीण पर्यटन प्रवर्धनमा योगदान पुर्याएको भन्दै लमजुङ सहकर्मी आश गुरुङलाई सम्मान गरिएको छ। नेपाल पत्रकार महासंघ लमजुङका अध्यक्ष समेत रहेका उनलाई कोलासोथर गाउँपालिका 4 स्थित आजदेखि सुरु भएको भुजुङ पर्यटन महोत्सवको उद्घाटन सत्रमा सम्मान गरिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उनलाई सम्मानपत्र हस्तान्तरण गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। सडक डिभिजन कार्यालय पाल्पाले सिद्धार्थ राजमार्ग अन्तर्गतको 7 किलोमिटर सडक मर्मत सुरु गरेको छ। वर्षा र ठूला मालवाहक सवारी साधनहरूको चापले सडक जीर्ण भएपछि मर्मत सुरु गरेको हो। दशैं नजिकिएसँगै सडक सुधारका लागि चिडियाखोला झुम्सा हुँदै सिद्ध बाबासम्मको सडक मर्मत सुरु गरिएको डिभिजन सडक कार्यालयका डिभिजन प्रमुख केदार नेपालले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्गको भूतखोलादेखि सिद्ध बाबा क्षेत्रसम्मको सडक वर्षा र पहिरोका कारण जीर्ण भई सवारी आवागमनमा समस्या भएपछि सडक मर्मतलाई तीव्रता दिइएको नेपालले बताउनुभयो। सडक डिभिजनका 4वटा टिप्पर, 2 लोडर, 1 रोलर र एउटा ग्रेडर प्रयोग गरी सडक मर्मत भइरहेको छ। विद्यालय जान बालबालिकालाई प्रोत्साहन गर्ने उद्देश्यले शैक्षिक सामग्री मार्फत विपन्न विद्यार्थीलाई सहयोग अभियान सुरु भएको छ। शैक्षिक सामग्री बैंक अभियानलाई प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्रले समन्वय गरेका छन्। यस अभियानलाई विभिन्न सहयोगी भावना भएका व्यक्ति तथा संस्थाहरूले सहयोग गरेको सामुदायिक सेवा केन्द्रले जनाएको छ। शैक्षिक सामग्री सङ्कलन गर्ने र विद्यालयमा पुगेर विद्यार्थीलाई हस्तान्तरण गर्ने गरिएको जिल्ला प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दिपेन्द्र जीसीले बताउनुभयो।
नेपाल ब्याङ्क लिमिटेडले जिल्लाको बगनासकाली गाउँपालिकामा एक्सटेन्सन काउन्टर सुरु गरेपछि स्थानीयले गाउँमै ब्याङ्कको सुविधा पाएका छन्। बगनासकाली गाउँपालिका अध्यक्ष कृष्ण प्रसाद बस्यालले सरकारी ब्याङ्क र सामुदायिक विद्यालयलाई एउटै रूपमा लिने भएकाले यसलाई चिरफार गर्न आग्रह गर्नुभयो। उहाँले ब्याङ्क ग्रामीण समुदायको साथी बन्न सक्नुपर्नेमा जोड दिनुभयो। नेपाल ब्याङ्क लिमिटेडका 5 नम्बर प्रादेशिक प्रमुख पासाङ दोर्जे शेर्पाले जनताको मन जित्ने गरी काम गर्ने र गाउँमै सेवा सुविधा दिने बताउनुभयो। चाडपर्व नजिकिएसँगै स्थानीय तहले तानसेन र ग्रामीण भेगमा पसल अनुगमन सुरु गरेको छ। तानसेन नगरका साथै वडाभित्रका खाद्य तथा किराना पसलहरूमा खाद्य तथा गुड प्रविधि नियन्त्रण कार्यालय, जिल्ला प्रहरी प्रशासन कार्यालयले संयुक्त रूपमा अनुगमन गर्ने गरेको छ। अहिलेसम्म रिब्दीकोट र तानसेनको वडा नम्बर 2 र 4 ले मात्र अनुगमन गरेका छन्। खाद्य तथा किराना पसलहरूमा खाद्यान्न तथा पेय पदार्थहरूको म्याद नागेका बिक्री वितरण कार्यलाई न्यूनीकरण गर्ने उद्देश्यले अनुगमन कार्यलाई निरन्तरता दिएको हो। अनुगमनका क्रममा पेय तथा खाद्य सामग्रीहरू म्याद नागेका भेटिएका थिए। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले दशैंका लागि बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्य निर्धारण गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सञ्चालक समितिले मूल्य निर्धारण गरी थापाथल स्थित अञ्चल कार्यालयबाट आजैबाट बिक्री वितरण सुरु गरेको हो। कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनका अनुसार दशैंका लागि खसी र च्याङ्रा काठमाडौँ आइसकिएको छ। कम्पनीले उपभोक्ताको सुविधालाई ध्यानमा राखेर हरेक वर्ष सहुलियत मूल्यमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। गत वर्षको दशैंमा 2000वटा खसी बोका र च्याङ्रा बिक्री गरेको कम्पनीले यो वर्ष सो संख्या बढाएर 3000 पुर्याएको छ। 3000वटा खसी बोका र च्याङ्रा बिक्री गर्ने लक्ष्य राखिएकोमा करिब 2900वटा मात्र आइपुग्ने कम्पनीका महाप्रबन्धक गौचनले बताउनुभयो। कम्पनीले विभिन्न जिल्लाबाट आयात गरेका जिउँदो खसीको मूल्य प्रति किलो 550 निर्धारण गरेको छ। यस्तै मुस्ताङबाट आयात गरिएका जिउँदो च्याङ्राको खरिद मूल्य प्रति किलो 730 रुपैयाँ कायम गरिएको कम्पनीले जनाएको छ।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। कारोबार भएको पहिलो दिन करिब 5 अङ्कले गिरावट आएको बजार परिसूचक नेप्से आज 10.42 अङ्कले बढेर 1135 बिन्दुमा पुगेको छ। तर कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 8 करोड रुपियाँले कमी आएको छ। नेप्सेमा आज कुल 157 कम्पनीका 3535 कारोबारबाट 6,33,951 किता सेयर किनबेच भए, जस अन्तर्गत 16,88,28,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी युवराज मोहम्मद बिन सलमानले इरानसँगको समस्याको समाधान राजनीतिक रूपमा गर्नुपर्ने बताउनु भएको छ। साउदी अरबको कार्यकारी अधिकार पाएका युवराज सलमानले विश्व समुदायले इरानसँग सैन्य समाधान नखोजेको दावी गर्दै तत्काल इरानको प्रतिरोधमा ध्यान नदिए तेलको मूल्य आकाशिने चेतावनी समेत दिनुभएको छ। साउदी अरबमा भएको इन्धन उत्पादन केन्द्रको आक्रमणका कारण तेलको मूल्य आकाशिन सक्ने प्रति सचेत रहन सलमानले विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको छ। विश्व समुदायले इरानलाई साम्य पार्न नसके कच्चा तेलको मूल्य अप्रत्याशित रूपमा बढ्न सक्ने सलमानको भनाइ छ। बिरलै सार्वजनिक अभिव्यक्ति दिने युवराज सलमानले एक अमेरिकी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पत्रकार जमाल खसोगीको हत्या प्रकरणको नैतिक जिम्मेवारी समेत लिनुभएको छ।
अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय भएको दुईवटा उमेर समूहका फुटबलमा आएको नतिजालाई मात्र हेर्ने हो भने उमेर समूहको फुटबल चिन्ता लाग्दो छ। जोडनमा भएको एफसी अन्डर 16 प्रतियोगितामा दुई खेलमा 7-0ले पराजित नेपालले एकमा बराबरी र एकमा जित हात पारेको थियो। यता घरेलु मैदानमा भएको साफ अन्डर 18मा मालदिप्ससँग बराबरी र भुटानसँग 3-0को अप्रत्याशित हार बेहोरेको पूर्व च्याम्पियन नेपाल समूह चरणबाटै बाहिरिन बाध्य भयो। उमेर समूहमा लगानी कम र नतिजा मात्रै खोज्ने परम्पराले नेपाली फुटबलमा एकमात्र काँध थाप्दै आएको उमेर समूह पनि पछिल्लो समय कमजोर बन्दैछ।
भनिन्छ विद्यार्थी अब्बल हुन स्कुलदेखि नै जग बलियो बनाउनु पर्छ, तर सोही सिद्धान्त नेपालमा कति लागू हुन्छ त? फुटबल क्षेत्रलाई मात्र केलाउने हो भने उत्तर आउँछ शून्य प्राय। कुनै समय उमेर समूहले मात्र अन्तर्राष्ट्रिय फुटबलमा नेपालको साख बचाएको थियो, तर पछिल्लो समय कमजोर मानिएका ऊ बेलाका टिमसँग नेपाली टोली भटाभट हार्दैछ। ती सबै टिम उमेर समूहदेखि नै मेहनत गर्दैछन्, अझै भनौं जग बलियो बनाउँदैछन्। तर नेपाल पनि उमेर समूहमा पनि आफ्नै दबदबा दिन प्रतिदिन गुमाउँदैछ। उमेर समूहको फुटबल खेल्न थालेको 35 वर्षमा अन्डर 18 टोलीले आफ्ना प्रतिद्वन्दीलाई आछु आछु नै पार्यो। तर पछिल्लो समय बेवास्तामा पर्दै गएको सो टोली काठमाडौँमा आइतबार सकिएको साफ अन्डर 18 च्याम्पियनसिपको समूह चरणबाट बाहिरियो। पहिलो र दोस्रो संस्करणको विजेता नेपाल तेस्रो संस्करणको सेमिफाइनलसम्म नै पुग्न नसक्नुको कारणबारे फुटबल विश्लेषक सञ्जीव मिश्र यसो भन्छन्।
सबै कन्ट्रीले सधैँ एज ग्रुपको फुटबल उपाधिकै लागि खेल्छ भन्नु हुँदैन, डेभलपमेन्टको प्रोसेसको रूपमा पनि लिएको हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनभन्दा आज नेपाली फुटबलको यो एज ग्रुपमा पनि एजमा करेक्सनहरू भइरहेको छ होइन, त्यस कारणले पनि हुनसक्छ होइन। यो नेपालको अहिले यो अन्डर 18 को यो रिजल्ट चाहिँ आएन होइन, तर पर्फर्मेन्ससँग चाहिँ अब एउटा म्याच बिग्रिया दुईटा म्याच बिग्रिया आधारमा चाहिँ होइन हाम्रो प्लेयर एकदम नराम्रो भनेर चाहिँ म भन्न सक्दिनँ।
उमेर समूहमा प्रतियोगिता हुने समयमा मात्र खेलाडी खोज्ने र एक दुईवटा प्रतियोगितालाई आधार मानेर मैदान उत्रने पुरानो रोगका कारण नेपाली फुटबल अझै बामे सर्दैछ। यो बारे अखिल नेपाल फुटबल संघ एन्फा पनि अनभिज्ञ भने छैन। यसको लागि विद्यार्थी, विद्यालय र क्लबलाई मिलाएर लान सके खेलाडी उत्पादन र नतिजा आउनेमा एन्फा जानकार छ। तर उमेर समूहका लागि कार्यक्रम भने बनि नसकेको एन्फाको युवा फुटबल विकास समितिका संयोजक उपेन्द्र मानसिंह बताउँछन्।
हामीसँग युथ डेभलपमेन्टको प्रोग्रामै छैन क्या पहिला। खालि तपाईँले भने एउटा ललित एउटा अन्डर 18 एउटा गराइदियो, स्कुल टिम भनेर कोकोला कप भनेर त्यो क्वालिटी पनि छैन क्या। त्यो खालि फर्मालिटी मात्र टुर्नामेन्ट गरायो हो भने त्यहाँ कुनै चाहिँ बच्चाहरूले लङ टर्मसम्म खेल्न पाउँदैन। एक म्याच खेल्यो हार्यो सक्यो क्या त्यसले। अब यो लिग भएपछि के हुन्छ भन्दा त्यो 14 क्लब बिच त उनीहरूले खेलेको खेले गर्नु पानी आयो र उनीहरूको ट्यालेन्ट पनि उ भयो, स्किल डेभलप भयो उनीहरूको होइन, उनीहरूको ट्यालेन्टहरू नेसनल टिममा आउन सक्ने होइन, प्लेयरहरू पनि त्यहाँबाट ट्यालेन्ट निस्किन्छ कि। यसरी चाहिँ जानुपर्छ। खेलाडीले पनि म्याच एक्सपोजर धेरै पाउँछ। पहिला हाम्रो आफ्नै डोमेस्टिक म्याच एक्सपोजर हुनु पऱ्यो, इन्टरनेसनल मात्रै हेरेर के गर्ने भने होइन।
उमेर समूहमा आफ्नो दबदबा कायम गरेर टोलीका लागि महत्वपूर्ण योगदान गरेका सीमित खेलाडीले मात्रै राष्ट्रिय टिममा स्थान बनाएको उदाहरण छ। त्यहाँ पनि लामो समय उनीहरू जमेका छैनन्। 2017मा नेपाल साफ अन्डर 18 को च्याम्पियन बन्दा उपाधि आफ्नै हातले उचालेका क्याप्टेन अर्पण कार्कीले नेपाली टोलीको जर्सी लगाउन पाएकै छैनन्। मैत्रीपूर्ण खेल र एक्सपोजरकै अभावमा उमेर समूहको प्रदर्शन पनि खस्कँदै गएको उनी बताउँछन्।
पहिलाको जस्तो गेम चाहिँ मैले देखिनँ होइन। पहिला के थियो भने अब हाम्रो अन्डर 14 अन्डर 16बाट खेल्दै आइरहेको टिम थियो, सबै साथीभाइहरू चिनेको थियो, हामीलाई थाहा छ कुन मान्छेले कस्तो खेल्छ, टिम कम्बिनेसन पनि राम्रो थियो हाम्रो। किन अहिले म यो पालिको टिममा चाहिँ पाइनँ होइन, किनभने अब यो पालिको टिममा नयाँ नयाँ प्लेयरहरू आएको थियो, प्लस अब यहाँ धेरै फ्रेन्डली म्याचेसहरू पनि भएन, क्याम्पिङ पनि 1 मन्थ 2 मन्थ जति त्यति भयो होइन। त्यही पनि अब अलि एउटा मिस पासेसहरू मैले अलिकता कमी महसुस गरेँ, किन मिस पास धेरै भयो, लिडरसिपको मैले एउटा कमी देखेँ त्यो आज भोलिको गेममा चाहिँ। जुन पहिला हाम्रो गेममा चाहिँ कस्तो थियो भने सबैले एकअर्कालाई मोटिभेट गर्ने, एकअर्कालाई हुन्छ सपोर्ट गर्ने त्यस्तो थियो, जुन योपालि चाहिँ मैले अलिकता कम पाएँ।
खेलकुद क्षेत्रमा राजनीति बढ्दो छ अनि नतिजा खस्कँदो। दलका प्रतिनिधि सहभागी भएर गठन हुने संघ संगठनले ल्याउने कार्यक्रमले खेलकुद क्षेत्रमाथि उकास्ने भन्दा अधोगतितर्फ धकेल्दैछ। मलजल नै नगरी फल मात्र खोज्ने प्रवृत्तिले लगानी त्यसै खेर जाँदैछ। ग्रासरुट कार्यक्रममा 1 करोड विनियोजन गरेको एन्फाले उमेर समूहमा पनि कुनै कार्यक्रम तय गरेको छैन। एएफसी र फिफाबाट सहयोग नआउने हो भने एन्फाले उमेर समूहमा लगानी गर्न नसक्ने स्वीकार गर्छन् फुटबल विश्लेषक मिश्र।
यस ग्रुपमा जति लगानी गर्न पर्ने त्यति लगानी गर्न नसके पक्कै पनि हो। अब नेपालमा फुटबल भनेपछि सिनियर लेभलको फुटबललाई मात्र हेर्न रुचाउँछन् सबैले, दर्शकले पनि, यो प्रायोजकले पनि, सबैले लगानी केही गर्न खोज्छन्। यो लगानी गर्नको लागि त मलाई लाग्छ एन्फालाई फिफा र एएफसीको सहयोग नहुने हो भने यस ग्रुपको फुटबलमा लगानी गर्न त फुटबल सङ्घसँग त पैसै रहँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो यस किसिमको फुटबलको लागि लगानीको अभाव हुन्छ हेर्नुहोस्, संसारमै सबै देशमा हुन्छ र त्यो भएको पैसालाई चाहिँ सही किसिमले सदुपयोग गरेर चाहिँ हामीले चाहिँ यो आफ्नो टिम चाहिँ तयार गर्नुपर्ने हुन्छ।
अहिले नेपालले साफमा अन्डर 15 र अन्डर 18 तथा एएफसीमा अन्डर 16, 18 र 22 गरी 5 उमेर समूहमा स्पर्धा गर्दै आएको छ। तर उपाधि पनि अन्डर 18 बाहेक टिमले नेपाल ल्याउन सकेका छैनन्। यसले पनि अब उमेर समूहलाई थप सक्रिय बनाउन आवश्यक छ। नतिजा उन्मुख हुने गरेका घरेलु प्रतियोगिता र त्यसलाई टेवा पुर्याउने गरेको बजेट अब नेपाली फुटबलमा आवश्यक देखिन्छ। गाउँबाट सुरु भएर जिल्ला, क्षेत्र र राष्ट्रिय स्तरसम्म हुने प्रतियोगितामा नजर पुर्याउँदै अब्बल खेलाडी छनौट गरे उमेर मात्र होइन, राष्ट्रिय टिमले पनि उपाधि उचाल्नेमा पनि कुनै शंका आवश्यक पर्दैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
प्रश्न कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।